मर्निङ सबैलाई है। आज चाहिँ यो हिँड्न थालेको चाहिँ 16 दिन भयो, तर ब्लग यो डे 14 हो होइन। म यहाँ आज टेकराज दाइकोमा बसेको थिएँ। कसो मर्की लाग्यो जस्तो भयो आज, बेलुका उपर जाडो थियो क्या। म यही घरमा बसेको। मर्की लगाइरहेछ उपर। अब यसो गरौँ, माथि भोजराज दाइकोमा गएर त्यहाँ मुखसुख धुनुपर्छ होइन, किनभने मेरो झोला सोला ब्रस स्रस सबै त्यहीँ छ नि त। अनि मुखसुख धुने अनि जानुपर्छ। अनि यहाँबाट म लगभग 8:30-9 बजीतिर सिरिसे जान्छु होइन। बाटो 2 घन्टाको बाटो, यस्तो डेन्जर बाटो, त्यो पनि बाइकमा जाँदैछु। त्यतिन्जेल अब भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन होइन, म त्यतिखेरै थाहा हुन्छ। यस्तै छ यो पहाडको घरहरू, यस्तै हुन्छ। पर खेतीबालीहरू लगाइराख्नु भएको छ होइन। गोठ भनौँ न, यहाँ गोठहरू टोइलेटहरू निकै टाढा हुन्छ क्या। कस्तो त्यो उकालो बाटो हिँड्दैछु म, यो चाहिँ सर्टकट बाटो हो, सर्टकट बाटो हिँड्नुपर्छ। अनि यसरी यो माथिल्लो यो डाँडानिर जाने हो सर्टकट बाटो। अब के भनौँ, ल हौ भोजराज दाइकोमा जाने हो। अनि मिलेछ भने जोड्ने छु, नभए अब सिरिसे जाने बेलामा जोड्छु नि ल। उकालो बाटो छ, गाह्रो छ मलाई आफ्नै गाउँमा हिँड्न पनि। अहिले चाहिँ म भोजराज दाइकै घरमा छु। अघि आएको, चियासिया खाइयो, आमासँग बात मारेर सकिँदैन होइन, लाग्यो। यताबाट चाहिँ हामी तिन धारे भन्छ, तिन धारे जान आँटेको। भाउजू लुगा धुन, म दाइसँग गफ गर्न, यस्तै छ। अब पहाडको बाटो, सर्टकट बाटो भन्छु म अब यसलाई चाहिँ। अब यस्तै छ। अब यहाँ धारामा पानी त आउँछ, तर त्यति पानीले लुगा धुन नुहाउन अलिक पुग्दैन। उहीँ तिन धारामा तिन तिनवटा धाराबाट पानी आउँछ। अनि त्यो तिन धारामा तिनटै धाराबाट पानी आउँछ भाउजू। फेरि यता चाहिँ खेत रोप्दै हुनुहुन्छ, कोही कोही आली काट्दै हुनुहुन्छ, कोही कोही के गर्दै हुनुहुन्छ। अब कहाँ चाहिँ तिन धारे ऊ त्यहाँनिर बस्ने ठाउँ पनि टक्क लाएर बनाएको रहेछ होइन। हाम्रो भोजे दाइ कता हुनुहुन्छ? नमस्ते बुवा।
होइन, यो को कान्छो?
हाम्रा बाउ बाजेलाई चाहिँ डाँडा घरे भन्छन् अरे
होइन, सम्मुको छोरो यो।
हो।
ए
देख्नु भएको थियो सानोमा? सानोमा देख्नु भएको थियो
सम्मुलाई पनि देख्थ्यो त, जहिले पनि देख्थेँ।
मलाई हौ?
तँलाई सानो देखेको, तँलाई त्यो हँ?
खै तिन धारे कहाँ हो? यही हो हजुर। अब हाम्रो चाहिँ तिन धारे अहिले यहाँ मोडर्न टाइपको बनाएर छ, फेरि यस्तो खालको बनाएको रहेछ। अनि एउटा धाराबाट पानी आएन त?
त्यो माथि खनेको छ।
ए अनि लुगा धोएर सुकाउने ठाउँ पनि बनाइदिएको ओडाले।
ओडाले सबै।
ए ल अब चाहिँ म खेततिर जान आँटेको। भोजे दाइ उता हुनुहुन्छ, आली काट्दै हुनुहुन्छ। चप्पल अस्तिको जस्तै भाँसियो भने त गाह्रो पर्छ त यार। बाटो यही हो, खेतीबाली लगाएको छ। यहाँ पानी चाहिँ रहन्छ। ल ठिक छ ठिक छ। हेलो, कताबाट आउनु?
तपाईँहरूको हो यो? अनि यति सानो आलीमा त लडिहाल्छु नि म त। तपाईँहरूको कहाँदेखि हो
हाम्रो यो यति
यो बाँझो भए जति सबै?
बाँझो भएर चाहिँ अनि यो बाटो माथि छ।
के छ खबर तपाईँको? आली लाउँदा कतिको दुःख भइरहेछ?
होइन हौ, दुःख के दुःख हुनु, बिस्तारै गर्नुपर्छ नि काम भनेको दुःख हुन्छ। अब अलिअलि काम गर्दा दुःख त हुन्छ अलिअलि, तर पनि अब आरामले गर्नुपर्छ, बिस्तारै बस्दै ओर्दै पानी खाँदै खाँदा खाँदै यस्तै त हो।
यहाँ मेरो खुट्टा
त्यस्तो साह्रै दुःख छैन।
ए कहाँ उछिट्याएको त?
अब अलिअलि उछिटिन्छ नि, अब हिँड्न के गर्नु त। कस्तो लाग्यो तँलाई? ठिकै छ नि? काम गराइ कस्तो लाग्दैछ त?
काम गराइ त बिजोग रमाइलो रहेछ। अनि हिलो उछिट्याएर मार्ने
आली लगाएको भिडियो गर एउटा।
गरिरहेछ।
यस्तै छ यी, के गर्नु यार,
हेट,
गाउँठाउँ होइन।
हिलो नउछिट्याइकन लाउनु। यस्तै हुन्छ है। अब हाम्रो पहाडको चाहिँ यस्तै हुन्छ। हाम्रो चाहिँ अब बाँझो छ, तर हाम्रो उता तल भएतिर त कसले रोपेको छ?
त्यहाँ
तल
होइन बाँधै छ।
बाँझो हो, तलसम्म खेत रोपिसकेका छन्। यो कति हो यो यति भनेको चाहिँ
यो भनेको यहाँ जम्मै यति यो बाँझो जति लिएर यो माथि पनि छ, यसमा 5 रोपनी छ, 5 रोपनी
कति? 5 रोपनी? आम्मा, तपाईँको यो भुल्केमा चाहिँ जम्मा कति हो
के
जग्गा?
सबै गरेर हाम्रो लगभग 40 रोपनी छ।
आम्मामा, हाम्रो चाहिँ कति होला
तपाईँहरूको त्यही होला 8-10 रोपनी होला।
हो? यहाँ पानी यहाँ आउँदैछ, यहाँभन्दा माथि पानी कहाँबाट आउँदैछ? यो चाहिँ के पूजा गरेको?
देवी थान हो, देवी थान।
देवी थान। पानी त थोरै थोरै आउँछ त यहाँबाट त।
ऊ माथि छ क्या, मूल माथि।
खाने पानी पनि यही हो? ए अँ, यहाँनिर थुन्याएर छ। खाने पानी पनि यही होला है। म चाहिँ फेरि यहाँ दाइहरूको घर आइसकेको छु। अब खानासाना खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। यस्तै छ। यो चाहिँ हाम्रो सरको बाइक अरे। अब निस्किनुपर्छ। हाम्रो चाहिँ भान्सा भन्नुपर्दा यस्तै छ है। हाम्रो बहिनी यहाँ काम गरिरहेछ। अब हाम्रोतिर डाइनिङ टेबल हुन्थ्यो होला, यहाँनिर टेबलै छ जे भए नि। ल अब म चाहिँ यहाँबाट बिदाई भइसकेँ। ल बाई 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 आमा।
बाई बाई लु।
ल मलाई भनौँ न उहाँ सिरिसेसम्म लाने हाम्रो 2 नम्बरको वडा अध्यक्ष मलाई माथि पर्खिराख्नु भएको छ। मेरो अघिदेखिको खुट्टा यस्तै छ, यो खुट्टा प्यान्ट तल झार्छु। अब एकैचोटि उहाँ गएर जोड्छु होइन, अनि सुई सुई लाएर जानुपर्ने हुन्छ। अलिक छिटो छिटो हिँड्नुपर्छ, मलाई पर्खिरहनु भएको छ अरे कि। सो गाइज, म जाने चाहिँ यो बाइकमा होइन, अङ्कल आउँदै हुनुहुन्छ। अब जाने, अब बाटोमा अब मोबाइल पक्री त अब गाह्रै पर्ला, एकैचोटि नभए सिरिसी पुगेर जोड्दै गर्छु। हाम्रो आन्टी
म त यहाँ
मै पारे जसरी हामी त यसरी मै पार्छौँ नि त उता त।
उता हामी त तानेर नि हो, काँटा राखेर मदानी राखेर होइन दिदी?
अँ त्यस्तो हुँदैन हाम्रोतिर।
उता त ठेक्का हुन्छ मदानी।
मदानी देखेको उता फुपू दिदीहरूकोतिर, हाम्रो बुढी फुपू हुनुहुन्छ नि त हाम्रो उता, अनि त्यहाँ देखेको मदानी।
मदानीले पहिले मम्मीहरू मदानीले नै त्यसरी नै पार्नुहुन्थ्यो नि बाबा मम्मी।
अँ त्यही हो पहिला त।
अहिले तराई गएर पो यसरी फिर्केले होइन।
अँ अहिले चाहिँ म बेरे खोला पुलनेरि आइपुगेको छु। यहाँ पुल सुल बाटो साटो बन्दैछ। अब यत्रो माथि उकालो जानु छ, यत्रो उकालोबाट तल झरियो। कहिल्यै जिन्दगी आएर सानै छिरेको हो, कुनै कहिल्यै सुत्ने। म चाहिँ टक्क लाएर सिरिसेको यो तिनधारे भन्ने ठाउँमा आइपुगेँ होइन। यो पनि रामप्रसाद राई गाउँपालिका नै हो। तिनधारे अघि उहाँ भुल्केमा पनि तिनधारे थियो, यहाँ पनि तिनधारे छ। तर किन किन त्यहाँ पनि दुईवटा पानी आइरहेको थियो, यहाँ पनि दुई ठाउँमा पानी आइरहेछ। तिनधारे यही है तिनधारे। सायद अब भाइ यताबाट आउँछ होला लिनलाई, एउटा भाइ आउँछ अरे, को भाइ हो हेरौँ। यहाँ झन्डा गाड्न खोजिरहेको छु, गाडिँदैन। अरे यहाँनिर गाडिन्छ कि, ल यहाँनिर राखियो। मुहान यहीँ रहेछ, अलि सफाइ छ मुहान। यहाँ झन्डै लड्यो यार, हात पोख्यो। भाइ पनि लिन आइसक्यो, सानो भाइ। के गर्नु अब जानुपर्छ माथि। माथि अब लोखर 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 हिँड हिँड हिँड। कति टाढा हो? यहीँ नजिकै हो? ल जाऊँ। घरमा बुवा हुनुहुन्छ कि आमा?
बुवा र आमा मात्र हुनुहुन्छ।
हो ल हिँड।
मम्मी तल जानुभएछ।
यहाँ त घाम लागेको रहेछ हौ, खलखली भयो। घर आइपुग्यो। ए हो घर, टाढा टाढा मकै बाली टन्नै लाग्नु भएको रहेछ, दाउरा साउरा थुपारेर। अब आइपुग्यो दिदीको घर। ए हो, को छ घरमा? अनि कहाँ यत्रो पालेर राखेको त नि? राख त्यसलाई राख। खै दिदी?
परिवारलाई खाना खान दिएको।
नमस्ते दिदी,
बाबा घाम खप्नु छैन, लु बस।
के घाम लागेको यो?
उरुक्कै भइसक्यो। ए बिसाउनु
ए भिनाजुले नमस्ते गर्नु। नमस्ते भिनाजु,
यता हजुरबालाई पनि भिनाजु
नमस्ते।
ल ल ल भाग्यो भाग्यो, बस्नु भाइ बस्नु।
बस्नु, गर्ने गर्मी बरु बस।
अहिले चाहिँ हामी अब अघिको धारा देखाएको ठाउँमा के गर्न जाने?
नहुन
नुहाउन, लुगा धुन होइन? साबुन बोक्यौ?
यहाँ
ल हिँड।
हाम्रो भाइ कम्ता डह्रो छ, त्यो जुवा शुद्ध बोकिदिन्छ हो। आमामा, म त सक्दिनँ होला, तर सक्छ कि। तर मैले सक्नु र भाइले सक्नु कति फरक हो यार। भाइ यति सानो 7 वर्षको भाइ अनि त्यत्रो उकालो ओह्रालो हिँड्छ, म एकछिन उकालो हिँड्यो भने हुन्छु फेरि। त्यो के अरे भाइ हातको देखाउ त, हातको के हो?
आल्चा आल्चा
आल्चा कहाँ छ? बोट छ
उ त्यो तल पनि छ, उ त्यो तल पनि छ, पाकेको छ।
यता। सुन्तला छैनन्?
सुन्तलाको बोट छ,
कहिले फल्छ?
सुन्तला भोलिपर्सि
जाडोमा कि गर्मीमा?
गर्मीमा
अहिले जाडो हो कि गर्मी हो?
गर्मी त्यहाँ चिचिला फलाउँदैछ नि त्यो त।
लगाइ अब चाहिँ हामी तल धारो अब देख्नु भएकै छ, अब धारामा गएर जोड्नुपर्छ बाँकी कुरा। जाउँ। अहिले चाहिँ म धारामा आइसकेँ, लुगासुगा खोलिसकेँ होइन। अनि ए मेरो यो हातमा त यहाँ आइसकेको छ यार बगेर। यहाँ राख्ने प्यान्ट भिज्दैछ। मैले भेस्ट ल्याउनु बिर्सेछु कि, अब भेस्ट चाहिँ माथि नै धुने, यहीँ राखिरहेको छु। अब यिनीहरू लाउने लुगाहरू भए। ल अब पहिले लाउनु प्यान्ट धुन्छु अनि नुहाउँछु ल। होइन यो लुगा धुँदा ओर्दा त यस्तो चिसो छ होइन, अलिअलि भिजियो, पानी यस्तो चिसो आएन। मैले प्यान्ट धोएर त्यहाँ सुकाएँ, यो यहाँ सुकाएँ। अब भेस्ट अर्को लिएर आइनँ, नभए त भेस्ट पनि धुन्थेँ। अब यो भेस्ट माथि पनि घरमै त धारा हुन्छ नि त, यहाँनिर अलिक ठुलो पानी आउँछ भनेर यहाँ आएको नुहाउनलाई। अब टक्क लाएर नुहाउने हो। घाम लाग्दैछ, केही छैन, घाम नुहाउनुपर्छ। अब फाइनल्ली नुहाइधुवाइ पनि गरिसक्यो। पानी यति चिसो रहेछ यहाँ, झन् अब उहाँ मुक्तिनाथमा कति चिसो हुन्छ होला। ल है नुहाइधुवाइ गऱ्यो, यस्तै भयो। ल आजको लागि बाई बाई। अब लुगा लिएर माथि जाई। अहिले चाहिँ साँझको 6:30 बजिसक्यो होइन, हो नि, हो भन न। र अब चाहिँ हामी भनौँ न यता भान्सा छ, हाम्रो पहाडको भान्सा कस्तो हुन्छ त म देखाउन गइरहेको छु होइन। यस्तै हुन्छ। धुवाले
तपाईँलाई धुवाले सबै।
धुवाले त भित्र छिरिसक्नु गाह्रो रहेछ। अब भाउजू यता बानी हुनुभएको होला, मलाई सकिनँ हौ कान्छा।
हामी त पानी भाइ।
तपाईँ उभिनु सक्नुहुने।
पहाडको घरहरू यस्तै हुन्छ होइन। हाम्रो सानो मान्छे के छ,
पहाडको घुम्ती त्यहाँ पल अर्को कुकुर आएछ।
यस्तै छ है यहाँको भ्यू।
यो कुकुरको आज म मकैमा
यो चाहिँ नस्पातीको बोट अरे।
नस्पाती माथिलो बखडा
यहाँ अहिले भर्खर चिचिला चिचिला लागिरहेछ नस्पातीहरू। ए नस्पातीको बोट। अनि उहाँ माथि के अरे, त्यो माथिको के अरे,
रुद्राक्षको बोट पनि देखाइदिनु न। हजुर बखडा
बखडाको रुख छ यहाँ। बखडा राता राता फलिरहेछन्, माथि माथि छन्, अब देखिँदैन।
यो किमो त किमो त किमो
के किम्बुको यत्रो ठुलो रुख, यो नस्पाती
यो रुद्राक्षे, यो रुद्राक्षे,
के को
यो रुद्राक्षेको
रुद्राक्ष पनि छ। ए
यो के को पनि हो।
हाम्रो भोटे कुकुर यो तिमीहरूको कि अर्को?